खेतीयोग्य जमिन बाँझिनु, जलवायु परिवर्तन र जङ्गली जनावरको प्रभावले प्युठानको गौमुखी गाउँपालिकामा कोदो उत्पादन घट्दो क्रममा। प्युठान जिल्लाको गौमुखी गाउँपालिकामा पछिल्लो वर्षहरूमा कोदो उत्पादनमा निरन्तर रूपमा घट्दो क्रममा रहेको पाइएको छ। खेतीयोग्य जमिन बाँझिनु, कृषि क्षेत्रमा संलग्न जनशक्ति घट्नु, जलवायु परिवर्तन र मौसम अस्थिरता बढ्नु, जङ्गली जनावरको बढ्दो क्षतिले कोदो खेती प्रभावित भएको प्रारम्भिक अध्ययन तथा स्थानीय अवलोकनमा देखिन्छ। गौमुखी गाउँपालिकाका विभिन्न वाडाहरूमा अघिल्लो वर्षहरूमा व्यापक रूपमा कोदो खेती हुँदै गएको तापनि उल्लेखनीय मात्रामा खेतीयोग्य जमिन प्रयोगविहीन अवस्थामा रहेका छन्। परम्परागत रैथाने बालीप्रति किसानहरूको आकर्षण घट्नु, उत्पादन लागत अनुसार प्रतिफल न्यून रहनुका कारण किसानहरू कोदो खेतीबाट क्रमशः विमुख हुँदै गइरहेका छन्। स्थानीय किसानहरूसँग गरिएको अन्तर्क्रिया अनुसार कृषि कार्यका लागि आवश्यक जनशक्ति उत्पादन नहुनु प्रमुख समस्या रहेको छ। साथै बाँदर, बँदेल, मृग लगायतका जङ्गली जनावरहरूबाट हुने क्षतिका कारण लगानी सुरक्षित नहुने अवस्था सिर्जना भएको छ। किसानहरूका अनुसार पटक पटक बाली नष्ट भएपछि खेतीप्रति निराशा बढ्दै गइरहेको छ। अनियमित वर्षा, असिना पानी, लामो खडेरी तथा तापक्रममा आएको असन्तुष्टिले कोदो उत्पादन प्रणालीमा प्रतिकूल असर पारेको छ। मौसममै नहुँदा बिउ अङ्कुरणमा समस्या देखिनु र उत्पादन क्षमतामा गिरावट आउनु प्रमुख चुनौतीका रूपमा देखिएको छ। गौमुखी गाउँपालिकाले कोदो लगायतका रैथाने बाली संरक्षण र प्रवर्धनका लागि प्राथमिकता राख्दै विभिन्न कार्यक्रम सञ्चालन गर्ने योजना रहेको जनाएको छ। गाउँपालिकाका अनुसार बिउ वितरण, किसानलाई तालिम, प्रोत्साहन कार्यक्रम तथा जलवायु अनुकूल कृषि प्रणाली विकासका लागि आवश्यक पहल भइरहेको जानकारी दिएको छ। कोदो उत्पादनमा गिरावट आउनुका मुख्य कारणहरू प्राविधिक जनशक्ति अभाव, किसानहरूको घट्दो सहभागिता, जलवायु परिवर्तन, जङ्गली जनावरको रहेको निष्कर्ष निकालेको छ। हरेक वर्ष 1800 मेट्रिक टन कोदो उत्पादन गर्न सक्ने क्षमता रहेको यस पालिकाले यस वर्ष भने जम्मा 1100 मेट्रिक टन कोदो उत्पादन गरेको छ। कोदो उत्पादन घट्दै जानु स्थानीय खाद्य सुरक्षा, पोषण अवस्था तथा परम्परागत कृषि प्रणालीका लागि दीर्घकालीन चुनौतीका रूपमा देखिएको छ। समयमै प्रभावकारी नीति, पर्याप्त बजेट, प्राविधिक सहयोग र बजार सुनिश्चित नभए गौमुखी गाउँपालिकामा कोदो खेती क्रमशः लोप हुने जोखिम उच्च रहेको निष्कर्ष निकाल्न सकिन्छ। सीमित बजेट, प्राविधिक जनशक्ति आवश्यकता, किसानहरूको घट्दो सहभागिता जस्ता चुनौतीहरू देखिएको गाउँपालिकाको भनाइरहेको छ। जङ्गली जनावर नियन्त्रण तथा दीर्घकालीन कृषि रणनीति निर्माणका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय आवश्यकता रहेको पनि जनाएको छ।